त्यहाँ चाहिँ त्यही डाक्टरले त्यहाँ दुईवटा किडनी छैनन्, त्यसकारण त्यसलाई चाहिँ के गर्नु पऱ्यो, तपाईँलाई धेरै पैसा लाग्छ भनेर डाक्टरले हामीलाई भन्यो। मलाई चाहिँ घर लैजानु, म चाहिँ मरे मतलब अनि नेपाल लैजानुहोस् भनेर भन्दाखेरि हामी गइसकेपछि त्यसले भन्यो। त्यो प्रश्न हामीले गऱ्यौँ। पछि धेरै चाहिँ उपचार गर्दा डायलिसिस गरिरह्यो। त्यसको छोरो चाहिँ अहिले नाबालक 3 महिना हुई विवाह हुई गरे हो।
भने।
अब उसले त अब 60-70 लाख रुपियाँ लाग्छ हेर्नुहोस्, अनि किन्नुपर्छ होला कि चाहिँ आफ्नो मान्छे हुनु पऱ्यो भनेर चाहिँ लगभग 80 लाख जति लाखको घरेनमा छ।
बोल्ने चाल्ने केही गर्दैन थियो, बसाउने गर्ने गर्थ्यो गर्ने त जसले गऱ्यो तँलाई हिँड त आछौँ बापु किन गर्छ किन भन्छ मन आछ अनि बिमार भएन बढ्ने भएन के भएन अनि भनेर भन्यो मैले मलाई छाडेन ज्यामा छाडेन गइगयो मलाई हिँड पऱ्यो त मलाई भन्नुहुन्छ अनि भाइले दिदी आमै भन्छ मैले फोन गरेको थिएँ बिहा त होइन खाना खाएको थिएन।
हेलो सबजनालाई नमस्कार अनि हार्दिक स्वागत छ त्रिवेणी अनलाइन हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज म सल्यानको त्रिवेणी गाउँपालिका वडा नम्बर 6 को यो भुम्के जिउलामा आइपुगेको छु। आज भुम्के जिउलाको चाहिँ यहाँ जुन धरमराज बोहरा, 25 वर्षको धरमराज बोहरा हुनुहुन्छ, उहाँ चाहिँ दुवै मृगौला फेल भएर अहिले चाहिँ एकदम पीडामा छटपटाइराख्नु भएको छ हस्पिटलको बेडमा। उहाँलाई चाहिँ सहयोग गर्नको लागि निकै नै सहयोगी दाताहरूको सहयोगी मनहरूको आवश्यकता परेको छ। घरको आर्थिक अवस्था पनि एकदमै कमजोर भएको र भएको जति पैसाहरू सबै औषधि उपचारमा खर्च भइसकेकोले अब उपचार गर्नका लागि उहाँको जीवन बचाउनको लागि निकै नै सङ्घर्ष गरिराख्नु परेको छ। यदि तपाईँहरूले पनि उहाँलाई सहयोग गरेर उहाँलाई जीवनदान दिन चाहनुहुन्छ भने तल दिएको क्युआर कोडमा स्क्यान गरेर हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। यदि हजुरलाई पैसा सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई सकेसम्म तपाईँहरूले सेयर गर्नुहोला। पटकमा 8000 भन्दा बढी चाहिँ खर्च आउने गरेको उहाँको पारिवारिक स्रोतले जानकारी दिएको छ भने र त्यो मृगौला प्रत्यारोपण गर्नका लागि झन् निकै नै महँगो रकम खर्च गर्नुपर्ने अस्पताल स्रोतले बताएको छ।
हाम्रो चाहिँ त्रिवेणी छ भुम्के जिल्ला, नाम पनि लीलाधर बोरा हुँ बोरा। अनि मेरो छोरा चाहिँ इन्डियाको सिमला जेउरीमा काम गर्दा चाहिँ अचानक चाहिँ सिमला सोल्टरमा ल्याइयो। त्यहाँ चाहिँ गएर किडनीको चाहिँ प्रभाव भए हुनाले मलाई धेरै आर्थिक अवस्था कमजोर भयो, धेरै पैसा चाहिने भयो। त्यस कारण मलाई यो सहयोग प्राप्त चाहिँ गरिदिनुहुन्छ भनेर मैले मिडियासित चाहिँ कुराकानी गरिरहेको छु। फेरि अर्को कुरा आर्थिक अवस्था कमजोर पनि भयो। अर्को कुरा मैले वहाँबाट जाने इन्डियाबाट चण्डीगढ फालेको थिएँ, चण्डीगढबाट मैले सक्दिनँ, मेरो आर्थिक अवस्था भयो भनेर त्यहाँबाट ल्याएर मैले घोरातिर डायलिसिस गराउन त्यहाँ लगिरहेको छु। त्यस कारण धेरै पैसा लाग्ने होला, 80-90 लाख रुपियाँ लाग्ने भए हुनाले मलाई अलिक कमजोरी साह्रो भयो, धेरै जाने ऊ भए हुनाले म चाहिँ हजुरसँग जाने अनुरोध गर्दछु। अब हाम्रो घरमा त अब खेती किसानमा बुढाबुढी छौँ।
के के गर्नुहुन्छ
अब एउटा छोरो चाहिँ उहाँ छ विदेश छ, एउटा छोरो पनि हुइथ्यो त्यो सिमला जेठो हुने, त्यो जेठाले हामीलाई फोन गरिदिएर बुवा आमा मलाई जाने यस्तो यस्तो छ, भाइ जाने सिरियस बिमारी छ भनेर त्यहाँबाट सिमलाबाट दुई बुढाबुढी गएर त्यहाँबाट सिमला सोल्टेनमा भर्ना गर्ने त्यस बेला धेरै बुढाबुढी गयौँ, बुढाबुढी गयौँ।
तपाईँहरू? यहाँबाट को को जानुभयो सिमला? बुढाबुढी जानुभयो। त्यो जाँदाखेरि तपाईँलाई तपाईँको छोरालाई चाहिँ के भएको छ भनेर उताबाट फोन गर्नुभएको थियो, तपाईँको अर्को छोराले फोन गर्नुभयो होइन?
हजुर, जेठो हुनाले फोन गरेको थियो। जेठो हुनाले फोन गर्दाखेरि हाम्रो सिमला सोल्टेनमा एकदम अलास तलास गर्ने, उयो गरेर के गर्ने बुवा कसो गर्ने, हाम्रो अवस्था कमजोर भयो भनेर त्यहाँ चाहिँ धेरै बेरसम्म हामीलाई चाहिँ लिफ्टबाट ल्याउने, उहाँहरूले ल्याउने चाहिँ धेरैजना त्यो औषधिको उपचार गर्दा गर्दै अब आर्थिक अवस्था कमजोर भयो। हामीले डाक्टरलाई पनि बतायौँ आर्थिक अवस्था कमजोर छ भनेर हामी चाहिँ लैजाउँ। मेरो
तपाईँको अनि छोराको दुवै मृगौला फेल भएको छ भन्ने कुरा चाहिँ कहिले थाहा पाउनुभयो, कहाँ थाहा पाउनु?
त्यसै बेला चाहिँ त्यही सिमला सोल्टेनमा ल्याउने बेला त्यहाँ चाहिँ त्यही डाक्टरले त्यहाँ दुईवटा किडनी छैनन्, त्यसकारण त्यसलाई चाहिँ के गर्नु पऱ्यो, तपाईँलाई धेरै पैसा लाग्छ भनेर डाक्टरले हामीलाई भन्यो। त्यो भनिसकेपछि हामीले के भन्यो भने ठिकै छ। उसले के भन्यो भने मलाई चाहिँ घर लैजानु, म चाहिँ मरे मतलब अनि नेपाल लैजानुहोस् भनेर भन्दाखेरि हामी गइसकेपछि त्यसले भन्यो। त्यो प्रश्न हामीले गऱ्यौँ। पछि धेरैजना उपचार गर्दा डायलिसिस गरिरह्यो। उसले डाक्टरले भन्यो कि डायलिसिस गर्नुहोस्, डायलिसिस गर्नुपर्छ, उहाँको बादमा डायलिसिस गर्नुपर्छ, होइन किडनी त बदल्नै पर्छ भनेर। रुपियाँ कति लाग्छ भने रुपियाँ त तिम्रो 80-90 लाख रुपियाँ लाग्छ, के गर्ने खै कसो गर्ने भनेर पछि त्यसको चाहिँ सबै हाम्रो घरको त्यहाँको स्टाफहरूले यहाँ ल्याउनुहोस् रुममा ल्याएपछि हामी सरसल्लाह गर्छौँ भन्यौँ। त्यहाँबाट उठाएर हामीले यहाँ ल्यायौँ। अहिलेसम्म 35,000 रुपियाँ खाइरहेछ। हामी छुट्टै अलग्गै आयौँ। त्यसको छोरो चाहिँ अहिले नाबालक 3 महिना हुई विवाह हुई गरे हो। नाबालक 3 महिना छोरो र बुहारीलाई ल्याएर यहाँ चाहिँ दसैँबाट फेरि हुई चाहिँ आर्थिक अवस्था कमजोर छ।
त्यसले गर्दा पैसा चाहिँ नपुग्ने भयो। त्यसले गर्दा हामी चाहिँ उहाँ तुलसीपुर लाइन्छ भनेर तुलसीपुरबाट अहिले घोराइ चाहिँ भिडिरहेछन्। त्यसको आर्थिक अवस्थामा मलाई चाहिँ धेरै कमजोर भएको हुनाले मलाई चाहिँ सहयोग गर्नु होला भन्ने मैले अनुरोध गर्छु।
जस्तो तपाईँले यो छोरालाई यस्तो भयो भन्ने थाहा पाइसकेपछि त्योभन्दा पहिला छोरा तपाईँलाई त्यस्तो बिरामी भएको अनि त्यस्तो केही थाहा पाउनु भएको थियो?
हजुर, त्यहाँ त गयो, त्यहाँ गइसकेपछि अहिले आउने त्योभन्दा चाहिँ पहिल्यै
त्योभन्दा पहिले भनौँ न, इन्डिया जानुभन्दा पहिले या नेपाल हुँदाखेरि?
नेपाल हुँदाखेरि त अलिअलि त्यसलाई धातु थियो होइन, अलिअलि धातु जडीबुटी गराइयो, हामी डाक्टर गएर राम्रो भयो। राम्रो भएपछि यहाँबाट जाने गयो, गइसकेपछि उसले चाहिँ 4 वर्ष हुन्छन्, गइसकेपछि उसले विवाह पनि गर्यो। विवाह गरेबाट अहिले विवाह गरिसकेपछि नाति पनि जन्मिएको छ। त्यो बुहारीलाई छोरालाई सबै ल्याएर आएको छु, बुहारी साथैमा छ। त्यस कारण अब विवाह गरेको त्यहाँ त्यो फोन सोनको कुराकानी भयो, नाति पनि जन्मियो भन्ने हौसला भयो। त्यसलाई अचानकमा चाहिँ त्यहाँ काम गर्दा गर्दै गएर त्यो ठेदारले त्यहाँबाट लगेर त्यहाँ चाहिँ भर्ना गरिदियो आउनु तिनीहरूले।
अहिलेसम्म तपाईँको यो औषधि उपचारमा कति पैसा खर्च गर्नुभयो?
अहिले त 8 लाख रुपियाँ भाडो लागेको छ त्यहाँ।
8 लाख रुपियाँ भारू। त्यो पैसा चाहिँ अब तपाईँको हाम्रो आर्थिक अवस्था एकदम कमजोर छ भन्नुहुन्छ होइन, त्यो 8 लाख रुपियाँ चाहिँ कसरी कताबाट व्यवस्थापन गर्नुभयो र कसरी औषधि गर्नुभयो?
त्यो व्यवस्थामा त ठेदारले अर्जुन ठेदारले चाहिँ र ठेदारले गराइदिएका छन्। जसरी हामी बचाउँछौँ भन्ने उद्देश्यमा चाहिँ उनीहरू लागिरहेका छन्। सबैजना त्यहाँका ठेदार लगायत त्यहाँका लेबर मिस्त्रीहरूले पनि आर्थिक अवस्था हामी गराउँछौँ भनेर त्यहाँ 8 लाख रुपियाँ चाहिँ खर्च भइरहेको छ त्यहाँ।
अनि तपाईँ नेपाल ल्याएको कति दिन भयो आज?
नेपाल ल्याउँदा आज हिजो चाहिँ अस्ति दाङ ल्याइयो, आज 3 दिन भयो होला त्यो। हामी चाहिँ 10 बिहामा डायलिसिस गरियो। 10 बिहामा डायलिसिस गरिसकेपछि हामीले चाहिँ
10 रुपियाँ नेपालगञ्जमा पनि तपाईँले डायलाइसिस गर्नुभयो?
डायलिसिस गरियो। त्यहाँबाट गरिसकेपछि हामीले फेरि के भन्यो, आर्थिक अवस्था कमजोर छ, उहाँका जाने माइतीहरू पनि आउनुभएको थियो, तपाईँ डायलिसिस कति नछोड्नु होला, डायलिसिस गर्ने बेला कति नगर्नु, पैसा पनि तपाईँ के के गर्नु चाहिँ यता तपाईँ गर्नुहोस्, त्यहाँ पनि आर्थिक अवस्था तपाईँ धेरै कमजोरै छ भनेर उहाँ त्यहाँबाट उहाँ गइजानु भयो इन्डिया। त्यहाँबाट हामी वापसी ल्याएर हाम्रो छोरीको घर चाहिँ पश्चिम छ चितवनपुरमा, त्यहीँ ल म दिदीघर जान्छु भनेर दिदीघर ल्यायो। त्यहाँबाट डायलिसिस गरिसकेपछि त्यो अलिकति बोल्ने चाल्ने भएन, हामीलाई हौसला अलिक बढिरहेछ। त्यसले गर्दा अब हामी बाँच्छ भने त हामी चाहिँ अब केही कुराहरू आर्थिक अवस्था छ भए हुनाले त्यसमा तुलसीपुर ल्याएँ। तुलसीपुरबाट अहिले चाहिँ घोराइ चाहिँ त्यहाँ बेड चाहिँ खाली छैनन्, घोराइ लाग्छ भनेर घोराइ लगिरहेछन्। आर्थिक अवस्था कमजोर भए हुनाले हामीले अब के गरी हुन्छ कसो गर्नुहुन्छ, हजुरले त्यो राम्रोसँग समाधान गर्नलाई हजुरलाई चाहिँ मैले अनुरोध गर्दछु।
अनि यो तपाईँको यो डायलाइसिस गर्नुपर्ने अथवा मृगौला नै फेर्नुपर्ने, प्रत्यारोपण गर्नुपर्ने कति पैसा लाग्छ भनेर भनेको छ डाक्टरले? के बुझ्नु भएको छ यसमा?
डाक्टरले त अब तपाईँको त्यो मृगौला फेर्नलाई एउटा फेऱ्यो भने केही समय बाँच्छ भन्ने हिसाबले होइन, त्यसले बाँच्छ।
एउटा फेर्दाखेरि कति पैसा खर्च जति हुन्छ भनेको?
अब उसले त अब 60-70 लाख रुपियाँ लाग्छ हेर्नुहोस्, अनि किन्नुपर्छ होला कि चाहिँ आफ्नो मान्छे हुनु पऱ्यो भनेर चाहिँ लगभग 80 लाख जति लाखको घरेनमा छ। त्यसले गर्दा यो चाहिँ तपाईँ चाहिँ धेरै चाहिँ आर्थिक अवस्था कमजोर भए हुनाले तपाईँहरूले यो काम गर्नुपर्छ अनि डायलिसिस दिनुपर्छ भनेर भने।
अब तपाईँको छोरालाई अहिले डायलाइसिस कतिचोटि गर्नुपर्छ? हप्तामा, दिनमा, महिनामा?
हप्तामा दुईचोटि तिनचोटि गर्नुपर्छ भनेको छ।
हप्तामा 2-3 चोटि गरिराख्नु भएको छ।
हजुर, गरिराख्नु भएको छ अहिले।
एकचोटि गर्दाखेरि कति पैसा खर्च हुँदो रहेछ?
एकचोटि गर्ने बेला त यहाँ चाहिँ मलाई 10 बिघामा त 8,000 लाग्यो हुन्थ्यो होइन, अब आज कति लाग्ने हो, त्यस कारण अब त्यति कुरा आज पनि गर्दैछन् होइन।
आज पनि गर्दै हुनुहुन्छ होइन?
त्यसले गर्दा मैले चाहिँ त्यति जाँचबुझ जान्दिनँ, तिनीहरूले भनेको कुरा।
अहिले कसरी गरिराख्नु भएको छ त खर्च? अहिले पैसा कहाँबाट ल्याउनु भएको छ? कसरी व्यवस्थापन गरिराख्नु भएको छ पैसाको?
पैसा त अब केही कुराहरू उहाँबाट पनि आर्थिक अवस्था चाहिँ अलि बढाएर चाहिँ पठाइदिएका छन्। अब सकिसकेको छ पैसा पनि, अब सकिसकेपछि अब त्यो के गर्ने कसो गर्ने भन्ने कुरा उदाहरणमा म चाहिँ बसिरहेको छु, कहाँबाट ल्याउने के गर्ने भन्ने विषयमा चाहिँ पर्खिरहेको छु। त्यसको लागि चाहिँ धेरै कमजोर भएको हुनाले हजुर यस्तो आर्थिक अवस्था चाहिँ माग्न खोजा हो।
कति वर्षको हुनुभयो हजुर?
मा
आमालाई सोध्दैछु।
म त कति भयो होला 50।
50
50 वर्षको हुनुभयो।
हजुर,
50 वर्षको यो उमेर भइसक्दाखेरि अहिले यो बुढेसकालको उमेरमा छोरा बिरामी हुँदाखेरि हजुरले
मलाई त मरिजाने जस्तो भइहाल्छ। के
कहिले थाहा पाउनुभयो हजुरले यो छोरालाई चाहिँ किडनी फेल भएको छ भन्ने कुरा?
छोराले बताइदियो उहीँबाट।
छोराले बताइदियो मलाई, छोराले बताउनु म उहिले छोराले भने उहिले खाना पनि खाएको छैन, जिन्दा लागि जरुरी हुन्छ। त्यसलाई छोरालाई कसरी बचाउनु के गर्ने भन्ने मलाई अन्त मलाई।
छोरालाई फोन गरिसकेपछि हजुर छोरालाई भेट्न जानुभयो, उता इन्डिया जानुभयो?
हजुर, इन्डिया गएँ मैले।
इन्डिया गएको बेलामा देख्दाखेरि छोरा कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ?
त्यस्तै थियो, बोल्ने चाल्ने केही गर्दैन थियो, बसाउने गर्ने गर्थ्यो गर्ने त्यो जेसफाले गर्यो, जेसफाले फोन गरेर हामी गयौँ यहाँबाट।
त्यो यो गर्नुहुन्न, यसो गर्नुहुन्न।
त्यतिखेर बोल्ने गर्नुहुन्न थियो, अहिले डायलाइसिस गरेपछि छोरा बोल्नुहुन्छ?
हजुर त्यो बोल्नुहुन्छ एकैचोटि आमै मलाई पहाड लैजाऊ भने मात्रै भन्यो, नेपाल लैजाऊ भने भन्यो।
नेपाल भन्नु क्या
तँलाई हिँड त आछौँ बाबु किन गर्छ किन भन्छ भन आछ अनि बिमार भएन बढ्ने भएन के भएन अनि भनेर भन्यो मैले। त्यति भन्दा भन्दै फेरि साथ भएको बेहोस भएको बेहोस मलाई यहाँ कोरोना कराउनु लाग्यो। त्यही डाक्टर सबैले नरुनुहोस् आमाहरू केही हुन्न, अनि तपाईँको बच्चा नेपाल लैजानुहुन्छ अनि पैसा खर्च लाग्छ अनि बढी खर्च लाग्छ भन्ने लाग्यो। अनि म बोल्न सकिनँ।
तपाईँ उताबाट आउनुभयो, उताबाट आइसकेपछि यहाँ औषधि गरेर हजुर घर चाहिँ कहिले आइपुग्नु भयो?
हामी घर त हिजो आइपुग्यौँ।
हिजो आइयो, 10 बजे आएपछि हिजो आइयो।
त्यही पनि हिजो पनि नजाऊ आमै रुन्दै भन्नु पनि बाबु हामी गएनौँ केही न केही गरौँ न अनि यति बसेर हुन्न। अनि यति बुहारी बसेका छन्, बुहारीहरू दुई बुहारी छँदैछन् अनि दिदी छ, दिदीले सेवा पात गर्ने अनि भनिन हामी हिजो आँसु भन्थ्यो अरे मलाई छाडेन ज्यामा छाडेन गइया मलाई के पऱ्यो त मलाई भन्नु भन्छ। अनि भाइले दिदी आमै भन्छ अनि फोन गरेको थिएँ बिहा त तपाईँ खाना पनि खाएको थिएन। त्यसका लागि तपाईँहरूले के गरिदिनुहुन्छ कि भने धेरै आशा छ हामीलाई।
अनि एकजनाले मलाई जाने नेपालमा जाने के भन्नुहुन्थ्यो भने भनेपछि होइन तपाईँलाई त यो किडनी फेर्न त धेरै पैसा लाग्छ, अनि तपाईँ त सानोतिनो पुँजीले हुँदैन, अनि तपाईँ जानु गएर मेडिकलमा खुलाउनुहोस्, अनि अरू गाउँ अन्य गाउँघरकाले पनि हेरफेर गर्नुहुन्छ। मेडिकलमा खुलाउँदाखेरि चाहिँ गऱ्यौँ, धेरै पत्रिकाहरूलाई चाहिँ मेरो छोरीछोरीले भद्रालाई पनि फोन गरी।
छोराले कहाँबाट बिहे गर्नुभयो?
वहीँबाट बिहा गरेको छ, वहीँ इन्डियाबाट बिहा गरेको छ।
इन्डियाबाटै?
छोराले
अहिले छोरो जन्मिएको छ
घर इन्डिया नै हो?
नै
केटीको घर?
घर इन्डिया नै।
नै केटीको नि नेपालै हो।
केटीहरू नेपाली हो, उहीँ गएन उहीँ बस्ने खाने काम दुई गर्ने अनि यतै।
खै दिनु त यो, म हेर्छु एकचोटि।
त्यारे जान्न के भन्न क्या बोइङ्ग।
मेगा ब्याङ्क छ क्या लान्तीको मेगा ब्याङ्क।
यो चाहिँ दुइटै फोटोहरू त्यहाँ त्यहीँ मैसँग भएको फोटो त होला नि पनि हो।
के बनाएको हो क्या यो?
खै त्यो दिन त त्यो
यो त यता बनाएको हो।
वडा कार्यालयले बनाइदिएछ यो। यसो देखाइदिनु होला। बाँके धर्मराज बोहरा कति
अब हामी चाहिँ केही कुरा त्यो बचाइदिनुहोस्, अब हामीलाई पैसा चाहिने धेरै लाग्ने भएको हुनाले।
अहिले बेसरी भन्नु
अनि अब के गर्ने, अब कमजोर अर्थव्यवस्था भयो, त्यसले गर्दा हजुरहरूसँग जानु गऱ्यो, कति सक्दो अनुसार सबै तपाईँ गएर मलाई सहयोग गरिदिनु होला।
क्यामेरा अरे जग्गा मुङ्गा उनके।
तपाईँ पनि देखाउने हो।
आज बनाउने हो। हाम्रो सबले उयो पिच रोड देखान, रोड नदेखिने।